चलिरहेको छ। सबैभन्दा पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने म जतिखेर पार्टीको तेस्रो वर्षको स्थापना कालको दिनमा जतिखेर रवि लामिछानेले त्यो भैरवाको कारागारबाट एउटा अपिल निकालेका छन्, त्यो लामो मैले पनि पढेको थिएँ। जतिखेर त्यो पत्रका शब्द शब्द उक्काएर पढेँ मैले, मेरो आनन्दले बसेको रगत एक्कासी भुक्लुक्क उम्लिएको थियो। यो आनन्दले चलेको मेरो मुटुको चाल एक्कासी बढेको थियो। मलाई लाग्यो अनि यो अति नै भयो। आज यस्तै व्यक्तिहरू जो देश बनाउन आएका छन् ती व्यक्तिहरू भैरहवाको कारागारभित्र बसिरहने हो। अनि यो जसले यो देशलाई दोहन गरिरहेका छन् ती चाहिँ यो सत्ताको चाबी सम्हाल्न प्रधानमन्त्री मन्त्रीको पदमा बसिरहने हो भने तपाईँ हामीले सोचेको जस्तो देश पहिल्यै पनि बन्दैन, न अहिले बन्छ न भोलि बन्छ। त्यही सोचेर, त्यही आक्रोश र त्यही कुण्ठाको साथमा म जहाँसम्म लाग्छ हामी साथीहरू निकोलसजी चाहिँ पूर्व पार्टीको सदस्यहरू हुनुहुन्थ्यो, तर उहाँबाहेक हामी चाहिँ पहिलो पटक कुनै पार्टीको केन्द्रीय कार्यालयमा टेकेको यो पहिलो इतिहास हो। यो पाइलालाई टेकिरहँदा मैले यो सोचेर आएको छु कि म यो पार्टीको कार्यकर्ता होइन, तैपनि यदि कुनै पनि पार्टीका मान्छे या कुनै पनि अहिले हाम्रो भनिसक्नु भएको छ हाम्रो खगेन्द्र पोखरेलज्यूले, यो घन्टी बजाएको घन्टी राखेको यो मन्दिरका भगवान्लाई यदि कुनै दैत्य र दानवहरूले कुनै किसिमले हिंसा गर्न खोज्छन् र अत्याचार गर्न खोज्छन् भने चाहे म पार्टीको कार्यकर्ता हुँ या स्वतन्त्र नागरिक हुँ, सबै मान्छेले यस्ता व्यक्तिलाई संरक्षण गर्नुपर्छ। सोच्नुहोस् त, यदि आज रवि लामिछानेलाई भित्र बसिरहँदा हामी चुपचाप लाग्ने हो, म पार्टीको कार्यकर्ता होइन भनेर बस्ने हो भने भोलि बालेनलाई पनि त्यही गर्नेछन्। भोलि बालेनले पार्टी खोल्लान्, म बालेनको कार्यकर्ता होइन भनौँला। भोलि कुलमानले पार्टी खोल्लान्, कुलमानको मान्छे होइन भनेर चुपचाप लागौँला। अनि यो देशमा राम्रा राम्रा मान्छे सबै सकिने, अनि तपाईँ हामी मान्छेले कसबाट आशा गर्ने? यसर्थ यो देश बनाउने हो भने यस्ता व्यक्तिलाई अहिले नै सजाय दिन खोज्ने यी पात्र जो सत्ता सम्हाल्न बसेका छन्, यी पात्रलाई हामीले दुष्ट भन्नुपर्छ। यी पात्रलाई हामीले बलिदान दिनको निमित्त पनि, बलिदान उनीहरूलाई दिलाउनको निमित्त तयार हुनुपर्छ। यदि आज हामी चुपचाप लागेर बस्यौँ भने सोच्नुहोस्, भोलि बिहान यो देशमा न रवि लामिछाने जन्मनेछन्, न बालेन शाह जन्मनेछन्, न कुलमान घिसिङ जन्मनेछन्, न हर्क साम्पाङ जन्मनेछन्, न गोपी हमाल जन्मनेछन्, न त सच्चा देशभक्त जन्मनेछ। देश केवल सधैँभरि देशलाई लुट्ने मान्छेको मात्र कब्जामा रहिरहन्छ, देशलाई गद्दार गर्ने मान्छे मात्र जन्मिरहन्छन्, अनि देशलाई गद्दार गर्ने मान्छे मात्र यो देशको भूमिमा बाँचिरह्यो भने आज रवि लामिछानेहरू जसै गरी नै दानवीकरण भइरहन्छन्। अनि हामी देशका नागरिकहरू कुनै समयमा आफ्टर 50-60 वर्षपछि चाहिँ नेपाल भन्ने देश चाहिँ कुनै समयमा देश थियो रे भनेर हाम्रा पुस्ताले पढ्नेछन्। यसर्थ त्यो नहुनको निमित्त मेरो यो वीरताको गाथाले बोकिएको देश र कैयौँ शहीदको रगतले लटपटिएको यो माटोलाई सधैँभरि नेपाली भनेर बाँच्नको निमित्त र नेपाली भनेर इतिहाससम्म जगेर्ना गर्नको निमित्त आज हामी सबैजना साथीहरू अघि पनि भने कुनै पार्टीको सदस्यता भएर होइन, केवल स्वतन्त्र नागरिक भएर यस्ता मान्छे बस्नुपर्छ। आज जेल जानुपर्ने मान्छेहरू सत्ताको कुर्सीमा छन्, सत्ताको कुर्सीमा जानुपर्ने मान्छेहरू जेलभित्र छन्। अदालतप्रति मेरो अवहेलना छैन, तर अदालतका सबै कुरा मान्ने हो भने आफ्ताब आलमलाई जुन निर्णय गरियो त्यो तपाईँले मान्नुहुन्छ? मान्नुहुन्छ तपाईँहरूले? मान्दैनौ नि। अस्ति भर्खरै दिल तपाईँको पत्रकारको साथी अग्रज पत्रकार हुनुहुन्छ दिलभूषण पाठकलाई एउटा कुनै भाउजूको आफ्नो छोराले हिल्टन होटल किन्यो भनेर लेख्दै गर्दा फेरि त्यही अदालत होइन पक्राउ पुर्जी जारी गर्ने मान्नुभयो? मान्नु पऱ्यो नि। त्यसो भए हामीले किन मान्ने त यो? अब यो मान्दैन भनिरहँदा मलाई भोलि जेल हाल्न साथीले सोध्नु होला फेरि एकछिनमा, जेल हाल्न पनि तयार हुनुहुन्छ कि हुन्न? म तयार छु, हामी तयार छौँ। यो हातमा हतकडी लगाउने हो कि यो छातीमा गोली ठोक्ने हो कि के के गर्ने हो, हामी तयार छौँ। तयारको साथमा भनिरहेका छौँ। र म आज अर्को पनि आग्रह गर्न चाहन्छु, यो निलो घरमा आइरहँदा घन्टी घर भन्छौँ, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय भन्छौँ। म यहाँ आए पनि अग्रजहरू हुनुहुन्थ्यो, माननीयज्यूको अगाडि नै राख्छु भनेको थिएँ, तर उहाँ गइसक्नु भएको छ। म उहाँहरूलाई निवेदन विनम्रपूर्वक निवेदन गर्न चाहन्छु, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र, तपाईँको परिवारभित्र अब केवल रवि लामिछाने मात्र अटाउनु हुँदैन। तपाईँले जानुहोस्, बहस गर्नुहोस्, छलफल गर्नुहोस्, बालेन शाहसँग बहस गर्नुहोस्, छलफल गर्नुहोस्, कुलमान घिसिङसँग जानुहोस्, को को मान्छे यो देशलाई बचाउनु चाहे देशभक्ति भावनाबाट ओतप्रोत भएका छन् सबसँग जानुहोस्। यदि त्यतिखेर मैले त हुन त अस्ति स्वर्णिम वाग्ले कुरा पनि सुनेको थिएँ, त्यतिखेर यदि तपाईँको आफ्नो पदलाई तिलाञ्जली दिएर ती मान्छेहरू यो पार्टीमा भित्रन्छन् र ती सबैजना एकता एक ठाउँमा उभिने र संयन्त्र निर्माण हुनसक्छ भने तपाईँ सबैजना अन्तिम त्याग गर्न पनि तयार हुनुपर्छ। यो मैले यही पार्टीको केन्द्रीय कार्यालयमा अनुरोध गर्न चाहन्छु। यो अनुरोधलाई उहाँहरूले मान्नुहुन्छ र 84मा एमाले, काङ्ग्रेस र माओवादी भन्दा फरकको पार्टीले मात्रै बहुमत ल्याउनेछ। एमालेको 10 सिट, काङ्ग्रेसको 20 सिट, माओवादीको त 5-6 सिटमा खुम्चिनेछ र अरू नयाँ शक्तिहरू एकै ठाउँमा आएर दुई तिहाई त म भन्दिनँ, बहुमतको साथमा सबै नयाँ नयाँ मान्छेको प्रधानमन्त्री बन्नेछ, नयाँ प्रधानमन्त्री पाउनेछ। र यो देशको पहिलो प्रधानमन्त्री रवि दाईलाई जेलबाट निकालेर रविलाई बनाउने हो, बालेनलाई काठमाडौँ महानगरपालिकाबाट निकालेर बालेनलाई बनाउने हो, या कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट निस्किसक्नु भएको छ उहाँलाई बनाउने हो। यो तपाईँ हामी सबै सोच्न आवश्यक छ। हामीले भन्दा पनि बढी जिम्मेवार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय र यहाँका पदाधिकारी हुनुपर्छ भन्ने म ठान्दछु। मेरो एउटा स्वतन्त्र नागरिकको हैसियतले मेरो विनम्र अनुरोध छ, मलाई विश्वास चाहिँ मान्नुहुन्छ उहाँहरूले।
धन्यवाद। हजुर सर, एउटा प्रश्न सोध्नु छ तपाईँलाई।
प्रश्न त सोधिहाल्छु।
तपाईँले जुन रबि लामिछानेको विकल्प पनि खोज्न पर्छ पार्टीमा भन्ने कुरा पनि गर्नुभयो होइन, अरू अरू मान्छेहरूलाई पनि भित्र्याउनलाई उहाँले चाहिँ बलिदान दिन तयार हुनुपर्छ अथवा चाहिँ अर्को मान्छेलाई पनि आउने बाटो खुला गरिदिनुपर्छ भन्नुभयो। त्यही तपाईँकै शब्द, तपाईँ त आज यहाँको सदस्य हुनुहुन्न र कारबाहीमा पर्नु भएन होला, त्यही शब्द भन्दै गर्दा त्यस्तै खालका कुरा निकाल्दै गर्दा मुकुल ढकाल कारबाहीमा परेको थियो, तपाईँलाई थाहा छ? रवि दाईको मात्रै यो पार्टी बनाउन हुँदैन भन्दा कारबाहीमा परेका थिए
तपाईँले मेरो शब्द राम्रोसँग ध्यान दिनु भएन होला। मैले रविलाई निकालेर अर्कोलाई ल्याउँछु भनेको छैन।
होइन?
यदि अब्बल पात्र जो हुनुहुन्छ, अहिले त भित्र रबि लामिछाने जेलभित्र हुनुहुन्छ, उहाँलाई सभापति त वैधानिक हिसाबले पनि मान्नै गाह्रो छ।
मतलब अरू मान्छे आउँदा पनि
84मा मलाई जहाँसम्म लाग्छ उहाँलाई 84सम्म निकाल्न यिनीहरूले प्रपञ्च, त्यही प्रपञ्चको साथमा उहाँलाई 84सम्म भित्र राख्ने गरी गरेका छन् भनेपछि भन्नुहोस् त, उहाँ सांसद पनि उठ्न नपाउने, सभापति नै हुन नपाउने अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सधैँ रबि लामिछाने आउनुहुन्छ भनेर मात्रै वेटिङ गरेर बस्ने कि अरू नयाँ पात्रहरूको खोजी गर्ने त त्यो विकल्पतर्फ पनि सोच्न आवश्यक छ भने हो। हामी त अहिले पनि रबि लामिछानेलाई भित्र भएकै हुनाले आएको हो नि त, अरू कुनै पार्टीको सभापति भन्दा आएको होइन। हामी अझै पनि चाहन्छौँ रवि जस्ता पात्रमा त अघि पनि भने यो देश बनाउँछु भन्ने पात्र जेलभित्र, यो देशलाई गद्दार गर्ने पात्र सत्तामा भएको हुनाले आज देश बिग्रियो।
बोल्न दिनु एकछिन।
यसर्थ यस्ता पात्र छिटोभन्दा छिटो निस्कनुपर्छ।
अरू हल्लिन्छ हौ।
तर निस्कने माध्यम के हो त?
उहाँलाई त्यही सडाइयो भनेदेखि विकल्पको रूपमा अरू पनि खोज्न सक्नुपर्छ पार्टीले भन्न खोज्नुभएको तपाईँले।
त्यो त अभियसली नि सधैँभरि रबि लामिछाने आउनु होला र पार्टी खोलौला या पार्टी चलाउला भनेर बस्यो भने त रवि राष्ट्रिय
तपाईँ पार्टीको सदस्य नै नभएको मान्छेले भन्दा त्यो मान्देला नि त यो पार्टीले।
होइन, म पार्टीको सदस्य नभए पनि म शुभचिन्तक त हो नि।
सब क्यार क्यार बनायो।
शुभचिन्तक हो, तपाईँ आउनुभएको छ त्यो मान्छौँ हामी।
मैले आफूले देखेको सपना, मैले आफूले देखेको आशा कुनै व्यक्तिबाट पुरा हुन्छ भने त्यो व्यक्ति चाहिँ रबि लामिछाने र रबि लामिछानेको सिङ्गो टिम हो भन्ने विश्वासले म आज पार्टी कार्यालयमा आइरहेको छु भनेपछि मैले त्यति आशा राख्न नपाउने, मैले त्यति सम्झाउन या मैले त्यति उहाँहरूलाई सुझाव दिन नपाउने, हामी जस्ता जनताको सुझाव सुन्नु भएन भने त फेरि कसको सुन्ने हो? यसर्थ मलाई विश्वास चाहिँ छ। तपाईँले जे जस्तै मलाई भड्काउन खोजे पनि, मबाट जे कुरा निकाल्न खोजे पनि म यति भन्छु कि मलाई विश्वास छ रबि लामिछाने पक्कै पनि 84 सालभन्दा अगाडि नै यो देशमा यो त्यो जन्जिर हो, जन्जिरको पर्खाल, जुन जन्जिर चाहिँ अन्यायको बार एउटा त प्रतिशोधको पर्खालभित्र बाँधिनु भएको छ, त्यो प्रतिशोधको पर्खाल फोरेर आउनुहुन्छ र तपाईँ हामी नागरिकको अगाडि नै उभिएर धन्यवाद भन्नुहुन्छ एकचोटि हामीले साथ दिएको अवस्थामा, या धन्यवाद भन्नु पनि परेन, त्यसलाई बनाउनु भयो भने हामी आफै कृतज्ञ हुन्छौँ। यो सबै कुराको निमित्त यदि त्यो आउनु भएन भने चाहिँ पार्टीले चाहिँ
अब जोडिन तपाईँ पनि तयार हो राष्ट्रिय स्वतन्त्र पार्टीमा?
होइन नजोडेको भन्दा अझै आउँदैन थियो नि त, कार्यकर्ता पो होइनौँ त, जोडिएका त छौँ नि। र मनले जोडिएको छ, सत्कर्मले जोडिएको छ र विश्वास आएसम्म एमाले, काङ्ग्रेस र माओवादी कुनै पनि पार्टीमा पाइला नटेकेको यो पाइला आज पहिलोपटक राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा टेक्नु छ भने के हो त? यदि हामीले भने जस्तै भयो भने why not, हामी आउनु तयार छौँ।